नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। मुलुकमा स्थिर सरकार बनेपछि उद्योगी व्यवसायमा एक किसिमको उत्साह छाएको थियो। अब मुलुकमा लगानी मैत्री वातावरण बन्ने भयो। तर पछिल्लो समय एकपछि अर्को व्यवसायीको पक्राउ र एमआरपी लागू गर्नमा गरिएको कडाइले व्यवसायीहरू रुष्ट छन्। सरकारले लगानी मैत्री वातावरण खलबलाउन खोजेको भन्दै आक्रोशित छन्। खास गरी एमआरपी लागू गर्दा र गलत गर्ने व्यवसायीलाई कानुनी दायरामा ल्याउँदा मुलुकको औद्योगिक व्यावसायिक वातावरण कसरी बिग्रन्छ, यी लगायत समग्र मुलुकको पछिल्लो औद्योगिक व्यावसायिक वातावरणको बारेमा कुरा गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवाल। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आराम।
अब पछिल्लो समय तपाईँहरू व्यवसायी पक्राउलाई लिएर निकै आक्रोशित हुनुहुन्छ। सरकारले चाहिँ विगतकै जस्तो पहिला थुन्ने अनि सुन्ने प्रवृत्तिलाई दोहोर्यायो भनिरहनु भएको छ होइन? सरकारसँग अहिले आक्रोशित रुष्ट।
सामान्यतया अब व्यवसायीहरूलाई पक्राउ गर्ने भन्ने जुन सन्दर्भ छ, कुरा छ, गलत गरेको छ भने, गलत छ, गैर कानुनी रूपमा काम गर्छ कसैले भने त्यो विधिको शासन निर्माण गर्नका लागि कसैलाई पनि त्यो छोड्नु हुँदैन। तर अर्थमन्त्रीले भने जस्तै गरी त्यो विधिको शासन अन्तर्गत उसले सही ढङ्गले सही काम गरिरहेछ भने उसलाई पक्राउ पर्नमा डराउनु पनि हुँदैन, किनभने यो पक्राउ होइन, अनुसन्धान हो। लामो समयदेखि धेरै यस्ता खालका कुराहरूले जगल्टेर ल्याएको छ अर्थतन्त्रमा। मैले पटक पटक भनेर के आएँ भने निश्चित मान्छेहरूको चाहिँ सिन्डिकेट छ, त्यसको अन्त्य गर्नुपर्छ र सिन्डिकेट तोड्नलाई निकै ठुलो हतियार चाहिन्छ, निकै ठुलो चाहिँ हम्बर चाहिन्छ, निकै ठुलो शक्तिशाली चाहिँ सरकार चाहिन्छ, मैले भन्दै भन्दै आएको थिएँ। अब अहिले व्यवसायीहरू पक्राउ गरेको छ भन्ने सन्दर्भमा चाहिँ फेरि पनि म दोहोऱ्याउँछु, व्यवसायीहरू कस्ता व्यवसायीहरूलाई पक्राउ गरेको छ, किन गरेको छ भन्ने सन्दर्भमा सरकार बलियो भइसकेपछि सरकारले त्यसलाई अनुसन्धान गर्न, छानबिन गर्न चाहिँ त्यो गर्ने सान्दर्भिक कुरा छ। र यसमा सबै आम व्यवसायी उद्योगीहरू हतोत्साहित हुनु पर्दैन। जसले तपाईँले फेयर काम गर्नुभएको छ भने तपाईँ हतोत्साहित हुनु पर्दैन। हामी भर्खरै मात्रै पनि हामीले तत्कालीन अहिलेका हाम्रा अर्थमन्त्रीज्यूलाई भेटेका छौँ र हामीले यही कुरा राख्यौँ र उहाँले आश्वासनसहित के भन्नुभयो भने तपाईँहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन।
हो,
जब तपाईँ फेयर काम गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, सही काम गर्नुहुन्छ भने तपाईँलाई अवसरै अवसर छ। तर गलत गर्नेलाई तपाईँहरूले बचाउन खोज्नुभयो अथवा त्यस्तो खालको कुरा आयो भने विधिको शासन अथवा चाहिँ नेपाली जनताले चाहेको सुशासन भन्ने कुरा हुँदैन। त्यस कारणले यसमा हतोत्साहित हुनु पर्दैन भन्ने कुराहरू उहाँले गर्नुभएको छ।
भनेको अहिले जुन किसिमको पक्राउ भएको छ, विगतमै जस्तो तपाईँहरूले भन्नुहुन्थ्यो पहिला सुन अनि त्यस पछाडि थुन, अनुसन्धानका लागि भनेर थुन्दाखेरि लगानी मैत्री वातावरण बिग्रन सक्छ, सम्बन्धित निकायले दोषी करार गरिसकेपछि थुन भन्ने जुन आवाज थियो नि विगतदेखि, यो सरकारले पनि त्यसलाई चाहिँ नजरअन्दाज गर्यो होइन?
हो, होइन, ठिक छ। अब पहिले जुन जुन तरिकाबाट गए पनि यो पुच्छरबाट टाउकोबाट जसरी जसरी भने पनि अन्तत अनुसन्धान अनुसन्धान नै हुन्छ। गलत गरेको छ भने त्यसलाई चाहिँ कसैले पनि बचाउन खोज्नु हुँदैन। गलत या सही के छ भन्ने कुरो त्यसलाई चाहिँ सबै हामीले चाहिँ सही ढङ्गले व्याख्या गर्नुपर्छ। यदि गलत हो भने गलतै ढङ्गबाट भए पनि सरकारले गर्न खोजेका कामहरूलाई हामीले चाहिँ सबै उद्योगी व्यवसायीहरूले चाहिँ साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। किनभने सरकार अहिलेको दुई तिहाईको सरकार, यो मैले पटक पटक भन्ने कुरा हो, यो अहिलेको सरकारले गरेन भने फेरि नेपाली जुन नेपालीले, हामी नेपाली हौँ, हामीले जुन चाहेको समृद्ध जुन नेपाल चाहेको, हामीले चाहिँ जुन विकासोन्मुख नेपाल चाहेको, औद्योगिक व्यवसायीको क्षेत्रमा हरेक क्षेत्रमा आत्मनिर्भर हुन खोजेको हो, यो अहिलेको सरकारले गर्न सकेन भने फेरि पनि गर्न सक्दैन। किनभने हामीले 36 वर्ष चाहिँ हामीले हेरेर आयौँ, आश्वासन मात्रै हामीले प्राप्त गऱ्यौँ 36 वर्ष।
हो,
यो मजाक होइन नेपालीका लागि। अहिले नेपाली जनता पनि हामीले के देख्यौँ, मैले के देखिरहेको छु भनेदेखि द्वै चरित्र खालका मान्छेहरूको चाहिँ नेपाली जनता हामी पनि देखिरहेछौँ। खोज्छौँ सिङ्गापुर जस्तो विकास, खोज्छौँ अमेरिका जस्तो विकास, होइन? तर चाहिँ साना साना कुरामा चाहिँ सरकारलाई चाहिँ सामाजिक सञ्जालमा विथिति रूपमा गाली गर्ने, अडचन गर्ने, बाधाहरू पुर्याउने जस्ता काममा चाहिँ एक खालका हामी लागि परेका छौँ। तर मानसिकता कस्तो छ भने सिङ्गापुरको जस्तो भइदियो हुन्थ्यो भन्छ। त्यसो भएन त सरकारलाई साथ दिनु पर्यो नि। काम गलत छ भने, निकै गलत छ भने त्यसलाई चाहिँ यो गलत हो भन्नु पर्यो। होइन भने अहिले गर्दै गरेका कामहरू जुन सरकारले छोटो समयमा गरिरहेको छ, जुन यङ जेनेरेसन सरकारले सकारात्मक छ।
सरकारको जुन सुरुवात छ त्यो सकारात्मक छ, तर त्यसमा एमआरपीको विषयमा चाहिँ तपाईँहरूले निकै ठुलो असन्तुष्टि राख्नुभयो नि।
त्यसकारणले एमआरपीको कुरामा जुन छ यसमा चाहिँ हामी किनभने हामी चाहिँ धेरैभन्दा धेरै आयातकर्ता, उत्पादककर्ता र यहीँका खुद्रा रिटेलरकर्ताहरू पनि हामी सामेल भएको नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ भएको कारणले पनि अहिले चाहिँ ठ्याक्कै कहाँनिर हामीलाई अलमल भइरहेको छ भने उत्पादकलाई पनि त्यत्रो समस्या देखिएको छैन, रिटेल खुद्रा व्यापारीहरूलाई पनि उत्पादन र तपाईँको चाहिँ भन्सार बिन्दुबाट आएको सामानसित चाहिँ तुलना गर्ने भन्ने कुरामा त्यत्रो त्यहाँ पनि दुविधा देखिएको छैन। ठ्याक्कै समस्या कहाँ देखियो भने चाहिँ हाम्रा चाहिँ भन्सारबाट चाहिँ भन्सार बिन्दुबाटै चाहिँ त्यो एमआरपी ट्र्याक गरेर ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ त्यहाँ सबैका हाम्रा गोदामहरू जनशक्तिहरू त्यहाँ नभएको कारणले यो समस्या देखिएको हो।
सरकारलाई सहयोग गर्नु भन्नुभयो, त्यहाँ त तपाईँले सरकारलाई असहयोगै गर्नुभयो नि।
असहयोग भन्दा पनि त्यहाँनिर हाम्रो समस्या देखिएको हो। त्यो समस्या कसरी बनाउने भन्ने कुरामा हामीले चाहिँ पटक पटक चाहिँ छलफल वाणिज्य विभागदेखि लिएर वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालयका पटक पटक छलफल पछाडि हामी तत्कालै यसको समस्याको समाधान निकाल्छौँ, सल्युसन निकाल्छौँ, त्यस पछाडि हामी एमआरपीलाई चाहिँ एकदमै गहिरेर जाउँला भन्ने कुरा भएपछि अहिले त्यत्रो चाहिँ ऊ पनि भइसकेको छैन। अब एमआरपी समग्रमा लाउनै हुँदैन भन्ने चाहिँ हाम्रो पनि त्यत्रो चाहिँ होइन, यसलाई चाहिँ हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन।
तर भन्सार बिन्दुमै लगाउन चाहिँ सकिँदैन
तर अहिले चाहिँ समस्या कहाँनिर भने हाम्रो चाहिँ जस्तै मानिलिउँ थोरै सामान मालवस्तु हामीले भन्सारमा ल्यायौँ, भन्सार गर्ने बेलामा चाहिँ हाम्रो जनशक्ति त्यहाँ हुँदैन, हामीले त्यहाँ मान्छे पुर्याइसकेको हुँदैन, त्यहीँबाट चाहिँ ट्र्याक लगाएर ल्या भन्नुमा चाहिँ त्यो चाहिँ अलिकति गाह्रो विषयवस्तु भएको हुनाले यसलाई अध्ययन गरौँ, समय लगाउँ, अध्ययन गरेर मात्रै यसलाई चाहिँ कार्यान्वयनमा लैजाउँ भन्न खोजे मात्र हो।
भनेको एमआरपी लागू गर्न तपाईँहरू तयार, तर भन्सारमा होइन।
मोटामोटी रूपमा धेरै
त्यो भन्सारबाट सामान छुट्याएर ल्याइसकेपछि आफ्नो गोदाममा ल्याएर आफ्नो अनुकूलको स्टिकर टाँस्न पाइयो भनेदेखि तयार।
कसरी कुन कुन खालको अब त्यो कुन अहिलेको चाहिँ अर्को समस्या पनि के छ भने हामीसँग स्टोकहरू जुन छ हामीसँग अलरेडी पहिले आइसकेको सामानहरू पनि छ, त्यसलाई कसरी गर्ने भन्ने कुरा पनि हामी अलिकति अल्मलिया हो। र अहिले मुख्य भनेकै हामीले त्यही नै कुरालाई चाहिँ अलिकति समस्या देखाएको छौँ हामीले र यसको समाधान गर्छौँ हामी, गरेर मात्रै तपाईँहरूलाई चाहिँ कार्यान्वयनमा लैजान्छौँ भन्ने चाहिँ सुझाव आइसकिसकेपछि अहिले त्यो त्यसमा पनि त्यत्रो बहस अहिले चाहिँ त्यत्रो धेरै देखिँदैन।
भन्सारले एउटा पत्र पठाइदियो, गोदाममै लगेर तपाईँहरूले एमआरपी टाँस्न पाउने।
यसले चाहिँ अलिकति राहत चाहिँ भयो। यो यदि कार्यान्वयन भयो भने, तर मैले सुने अन्तर्गत चाहिँ मन्त्रालय भन्ने चाहिँ मैले सुने होइन।
प्रधानमन्त्रीकी असन्तुष्टि छ भन्ने सुनिएको छ।
अब यो अहिले भन्सार विभागले जुन चिठी पठाएको छ त्यो हेर्दाखेरि चाहिँ सहज ढङ्गले सबैले चाहिँ एमआरपी लागू गर्न सक्ने एउटा सिस्टम छ। किनभने उहाँ कमिटमेन्ट गरेर भन्सार बिन्दुबाट सामान ल्याइसकेपछि आफ्नो कुनै पनि गोदाममा लगेर चाहिँ उसले कार्यान्वयन गर्न सक्छ भन्ने खालको भइसकेपछि चाहिँ त्यहाँ कागजै गरेर ल्याइसकेपछि त उसले गर्छ। त्यसो हो भने चाहिँ सजिलै हुन्छ।
हो,
तर यो चाहिँ एउटा एकदमै सही ढङ्गले फुकुवा गरेको समय हो। त्यसो भएन भने फेरि यो समस्या छ। तर हामीले सुने अन्तर्गत माथिबाट त्यत्रो चाहिँ मन्त्रालयहरूबाट त्यत्रो स्वीकृति भएको छैन भन्ने कुरा छ। यो स्वीकृति होस्, यसलाई सहज ढङ्गले चाहिँ
यदि स्वीकृत भएन यही अवस्थामा अहिले सरकारले जुन निर्देशन दिएको छ, जुन कडाइ गरेको छ, त्यही अवस्थामा लागू गर्यो भने तपाईँहरू त्यसको विरोध गर्नुहुन्छ?
त्यो हो भने सम्भव छैन, त्यो सम्भव छैन। हामी विरोध गर्छौँ, किनभने हामीले अप्ठ्यारो परो भन्छौँ, विरोध गरेको भन्दा पनि अप्ठ्यारो परो यसरी चाहिँ हामीले
2075 सालदेखि तपाईँहरूले यो एमआरपी लागू गर्ने विषयमा चाहिँ यसअघिका सरकारलाई पटक पटक दबावमा पार्दै लाउन खोज्छ, फेरि ब्याक हटाइहाल्ने, एमआरपी लागू गर्न खोज्छ, फेरि ब्याक हटाइ गर्ने गर्दै आउनु भएको छ होइन?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। हामीले चाहिँ दबाब दिँदैखेरि ब्याक हुने, फेरि दबाब दिँदैखेरि ब्याक हुने पनि होइन। यो ठ्याक्कै चाहिँ यसको ऐनहरू कसरी चाहिँ यसको चाहिँ सही ढङ्गले कसरी लागू गर्ने भन्ने नै सरकारसँगै पनि त्यति बेला मापदण्डहरू सही। अब 2075 को ऐन चाहिँ छ, एमआरपी लागू गर्ने भन्ने चाहिँ छ होइन, त्यो त्यसका आधारमा सबै कर्मचारीहरू चाहिँ गरेर चाहिँ कुदेको देखिन्छ। तर त्यसको समाधानसहित, त्यसको चाहिँ व्याख्यासहित कसरी चाहिँ गर्न सकिन्छ र कुन कुन वस्तुहरूमा अनिवार्य गर्न सकिन्छ, कुन कुन वस्तुहरूमा गर्न सकिँदैन र कस्ता कस्ता माल वस्तुहरूलाई चाहिँ अहिले तत्काललाई चाहिँ गर्न सकिन्छ र अहिले हामीसँग भएको स्टोक के, त्यो ठ्याक्कै मापदण्डहरू तयार नगरेको हुनाले हो। अहिले चाहिँ अर्थ मन्त्रालयले यसलाई चाहिँ हामी मापदण्ड तयार गर्छौँ र यसलाई अध्ययन पनि गर्छौँ भनेको हुनाले यो भएको हो। यो अघिल्लो अघिल्लो कार्यकालहरूमा पनि जुन सरकारहरूले लागू गर्न खोजेको त्यो हाम्रो कारणले चाहिँ, हाम्रो दबाबले, हाम्रो कारणले पक्कै पनि होइन, उहाँहरूकै कारणले हो, उहाँहरूकै कारणले हो।
कता नहुनु, तपाईँहरू त खुल्ला बजार अर्थतन्त्र भन्दा पनि सरकार नियन्त्रणमुखी बन्न खोज्यो एमआरपी लागू गर्न खोजेपछि भन्नुहुन्छ नि।
अनि यो त स्वाभाविक रूपमा नै हुनु हो होइन, अब यसलाई चाहिँ नकार्न सकिँदैन। तर जहाँनिर समस्या छ नि, त्यो समस्याको बारेमा चाहिँ वास्तविक व्यवसायी र चाहिँ वास्तविक चाहिँ व्यवसायीहरूसँग मन्त्रालयले छलफल नगरिकन चाहिँ सम्भावना कुनै पनि वस्तुमा हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले के चाहेको भने ठिक छ, ऐन आयो, यो आवश्यक छ, कार्यान्वयनमा जाउँ, गरौँ,
तयार हुनुहुन्छ तपाईँहरू?
तर कम्तीमा हाम्रो व्यवसायी साथीहरूलाई पनि त क्लियरली बुझाउनु त पऱ्यो नि त। यो हिसाबले चाहिँ तपाईँले एमआरपी लागू गर्नुपर्छ, तपाईँ हामी उपभोक्ता पनि हौँ र एमआरपी लागू गर्ने सन्दर्भमा चाहिँ अब सरकारले हामीलाई यो यो चाहिँ मापदण्डहरू अथवा यो यो चाहिँ नीतिहरू चाहिँ दिएको छ भन्ने खालको हिसाबले आइसकेपछि हामी त्यसलाई ठुलो कुरो इस्यु मान्नु पर्दैन।
भनेको तपाईँहरू सरकारको निर्देशन अनुसार भन्सार बिन्दुमा होइन, भन्सार बिन्दुबाट ल्याइसकेपछि एमआरपी लागू गर्ने सवालमा चाहिँ तयार हुनुहुन्छ, जो अहिले व्यवस्था भइराखेको छ त्यसमा।
सवालमा चाहिँ हामी सकारात्मक हुन्छौँ, सकारात्मक अहिले जुन भइराखेको छ त्यसो भयो भने उसले भन्सार छुटाउँछ, भन्सार गर्छ, भन्सार गरेर आफ्नो मालवस्तु चाहिँ आफ्नो गोदाममा ल्याउँछ, उसले त्यहाँबाट आफ्नो एमआरपी चाहिँ त्यहाँ लागू गरेर चाहिँ उसले चाहिँ डिस्ट्रिब्युटर गर्छ, बाँड्छ। यसमा चाहिँ त्यत्रो चाहिँ दुविधा हुँदैन।
भनेको भन्सार बिन्दुमा जुन प्रतिबद्धता जनाउनुहुन्छ त्यही अनुसारको एमआरपी।
त्यो अनुसारको चाहिँ हामीले एमआरपी लागू गर्न सक्छौँ। यो चाहिँ आयातित वस्तुहरूको लागि भयो। उत्पादकहरूको लागि त अब कतिपयले अहिले एमआरपी लगाइ पनि सक्नु भएको छ, उद्योगहरूले त कतिपयले लगाइसक्नु भएको छ, कतिपय प्र्याक्टिकलमा हुनुहुन्छ र साना मझौला घरेलु उद्योगीहरू पनि अहिले चाहिँ यसको चाहिँ लोन त भन्ने खालको हिसाबले चाहिँ प्र्याक्टिकलमा जानुभएको छ र केही समयभित्रमा यो लागू भइसक्छ औद्योगिक क्षेत्रको भित्रमा।
75देखिको यो विवाद लफडा अब छिट्टै अन्त्य हुन्छ।
सकभर अब यो आयो भने त्यो नीतिगत रूपमा त्यसरी सुध्रेर
तपाईँहरू अनुकूल भएर आयो भने,
आयो भने त्यस्तो भएन भने फेरि अब यो समस्याको विषयवस्तु चाहिँ
व्यवसायले जे जे खोजेका छन् त्यही अनुसारको दियो भने हुन्छ, फेरि नत्र विवाद बल्झिन्छ।
होइन। व्यवसायीले जे जे खोजेको छ त्यही भन्ने पनि होइन, यो फेरि बडो अनौठो कुरा हुन्छ, किनभने व्यवसायीले जे जे खोजे भन्ने बित्तिकै हुँदैन, सरकारले खोजेकै हुन्छ। तर त्यो काम गर्ने एउटा सिस्टम
सरकारले त भन्सार बिन्दुमै लाउन खोजेको थियो नि सर, तर मानिदिनु भएन।
होइन, काम गर्न चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ जनशक्ति कसरी त्यहाँ चाहिँ तैनात गर्न सकिन्छ भन्ने कुरामा सामान्य नर्मल मान्छेले सोच्दा पनि त त्यो भन्सार बिन्दुमा चाहिँ आएको मालवस्तुमा चाहिँ त्यो एमआरपी लागू गर्न सकिँदैन भन्ने कुरा त बुझ्छ नि त। कि चाहिँ चिनमै अथवा भारतमै चाहिँ एमआरपीको व्यवस्थापन गर्नु पर्यो होइन, कि चाहिँ एमआरपी बिनाको वस्तु नै खरिद नगर भन्ने खालको कुरा ल्याउनु पर्यो। तर हामी कहाँ आउने त एमआरपी बिनाका वस्तुहरू धेरै छन्, त्यस कारणले गर्दाखेरि त्यो सबैको चाहिँ तपाईँ यति भएपछि तपाईँले काम गर्न सक्नुहुन्छ है भन्ने खालको चाहिँ त्यो खालको चाहिँ माहौल चाहिँ सरकारले तयार गर्नुपर्छ नीतिगत रूपमा।
त्यो भयो भने यो व्यवस्था सुल्झिन्छ।
यो व्यवस्था सुल्झिन्छ, सकारात्मक ढङ्गमा जान्छ। होइन भने चाहिँ फेरि यो नकारात्मक रूप पनि लिन सक्छ, किनभने हद भएपछि त हरेकले चाहँदै चाहँदै
75देखि 82-83सम्म जे भइरहेको त फेरि त्यही हुन्छ।
त्यही हुनसक्छ, फेरि हुनसक्छ।
हुन्छ, तपाईँसँग कुरा गर्नुपर्ने धेरै छ। अब अर्थमन्त्रीलाई तपाईँहरूले भेटेर अस्ति मात्रै फर्केर आउनुभयो भनेको अर्थमन्त्रीज्यूले पछिल्लो आर्थिक अवस्था, व्यावसायिक अवस्था प्रति कस्तो चासो देखाउनु भयो?
एकदम एकदम हो, धेरै चासो, किनभने म 17-18 सालदेखि निरन्तर अर्थ मन्त्रालयमा चाहिँ ज्ञापन पत्र बुझाउने मध्येको एउटा राइटर म पनि हो। किनभने मैले धेरै कुराहरू चाहिँ मेरो आफ्नै हातले लेखेर चाहिँ अर्थ मन्त्रालयका टेबुलहरूमा, सचिवका टेबुलहरूमा, सहसचिवका टेबुलहरूमा, विभागहरूमा 16-17 वर्षदेखि पुर्याउँदै आइयो होइन। त्यहाँ चाहिँ योभन्दा अगाडिका अर्थमन्त्रीज्यूहरूले चाहिँ हामीले मोटामोटी समय पाइहाले पनि 3 देखि 4 सेकेन्ड अनुहार हेर्न मात्रै, अब एउटा फोटो खिच्न मात्रै हुन्थ्यो। तर ठ्याक्कै अहिलेको अर्थमन्त्री चाहिँ हामीसँग 1.5 घन्टा बस्नुभयो। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको जुन टिमसँग हामी पदाधिकारी टिम गएका थियौँ, 1.5 घन्टा उहाँले चाहिँ समय दिनुभयो र एक एक कुरा होइन सबै समग्रमा के के हो त तपाईँहरूको भन्नुहोस्, तपाईँहरूलाई आयात गर्दै गर्दा कस्तो समस्या छ, उत्पादनमा के छ, कच्चा पदार्थ के कुराहरू छन्, घर भाडा सम्बन्धी कुराहरू जुन हामीले उठाउँछौँ यी के हो त वास्तविक भन्ने कुरामा हाम्रो 1.5 घन्टा जति छलफल भयो। मेरै कार्यकालदेखि र अहिलेसम्म मैले हेर्ने भने यति धेरै छलफल भएको मन्त्रालयमा पहिलोपटक हो, यति धेरै सम्मान पाएको साना उद्योगीहरूले। योभन्दा अगाडिका अर्थमन्त्रीहरूले के गर्थे त भन्दाखेरि स्पष्ट भाषामा भन्नुपर्दाखेरि जुन खालका ठुला व्यापारी, घराना व्यवसायी जहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ नाफा हुन्थ्यो, अब उहाँहरूसँग मात्रै स्टार होटलहरू र विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूको छलफल हुने हुन्थ्यो।
ठुला व्यापारीका मात्रै कुरा सुन्थे।
साना उद्योगी साना व्यवसायी त तपाईँको ढोकैमा गनाउँथ्यो होइन, अब गन्ध आउँथ्यो, गनाउँथ्यो। अब यस्तो खालको स्थितिबाट हामी गुज्र्यौँ। विभिन्न समयमा हामीले लेखिएका यदि सही ज्ञापन पत्रहरू पनि त्यो चाहिँ रद्दीको टोकरीहरूमा फालिने कामहरू भएको थियो।
अहिले चाहिँ के के माग राखेर फर्किने हो तपाईँहरू?
अब हामीले अहिले चाहिँ मोटामोटी रूपमा हामीले धेरै कुरा राखेको मध्येमा एउटा एमआरपी पनि हो। त्यसमध्येमा हामीले चाहिँ एउटा घर भाडा, जुन घर भाडा र यसको चाहिँ सिस्टम कसरी वैज्ञानिक घर भाडा कसरी लागू गर्न सकिन्छ, यो पनि एउटा चड्कालो विषयवस्तु हो।
एमआरपीको सवालमा उहाँले के भन्नुभयो?
अब यो हेर्दाखेरि झट्ट सानो देखिन्छ, भन्सार बिन्दुबाट हुने चाहिँ चोरी पैठारीहरूको बारेमा रोक्ने कसरी र हामी चाहिँ फेर हुने कसरी भन्ने कुरामा पनि हामीले जोरदार माग राख्यौँ। सँगसँगै दर रेटहरूको बारेमा पनि अब आउने बजेटहरूमा चाहिँ कसरी यसलाई चाहिँ समावेश गर्न सकिन्छ र हामीले बरु चाहिँ धेरैभन्दा धेरै चाहिँ यहाँ कसरी के गर्न सकिन्छ, भन्सार बिन्दुबाट चाहिँ कसरी चाहिँ त्यसलाई कम गर्न सकिन्छ भन्ने विषयवस्तुहरूमा पनि हामीले निकै छलफल गऱ्यौँ। सँगसँगै आन्तरिक जुन राजस्वसित सम्बन्धित जुन छ हाम्रा उद्योग व्यवसायीहरू जुन एक खालका चाहिँ दर्तै नभएर पनि काम गरिरहेका हुनुहुन्छ होइन, दर्ता प्रक्रियामा कसरी ल्याउने र बराबरी रूपमा चाहिँ कसरी जाने भन्ने जस्ता कुराहरूमा नि हामीले धेरै कुराहरू चाहिँ गऱ्यौँ।
हो
ती सबै समग्रमा कुरा उहाँले सुन्नुभयो, उहाँहरूले नोट गर्नुभयो, मन्त्रालयको टिमले चाहिँ नोट गरेको छ। र हामी अब आउने जुन आर्थिक जुन बजेट हो यसमा चाहिँ यहाँहरूका कुराहरूलाई समावेश गर्छौँ भन्ने कुरा राख्नु भएको छ।
हो
र जुन बजेट सङ्कलन गर्ने जुन समय हुन्थ्यो योभन्दा अगाडि, जुन चाहिँ हाम्रा चाहिँ जति पनि आन्तरिक राजस्व सम्बन्धित कुराहरूमा चाहिँ सुझाव सङ्कलन समितिहरू थिए, त्यहाँ 3-4वटा मात्रै चाहिँ सङ्गठनहरूको चाहिँ हालिमुहाली पहुँच हुन्थ्यो।
हो
र हामीले यो पनि अर्थमन्त्रीज्यूलाई स्पष्ट राख्यौँ कि अहिलेसम्म तपाईँहरूले साना उद्योगी, साना किसान, व्यवसायी, साना साना जुन छन्, जुन चाहिँ कलारसी भएका मान्छेहरू छन्, मन्त्रालयमा आउनै नपाएकाहरूको सुझाव अहिलेसम्म लिएको छैन। यो चाहिँ यहाँहरूले सुझाव लिइदिनु होला। एउटा चाहिँ सरकार र निजी क्षेत्र बिचको एउटा समन्वय समिति गठन गरिदिनु होला भन्ने चाहिँ जुन मैले चाहिँ 10 वर्षदेखि माग गर्दै आएको कुरा पनि हो। किनभने सरकार र समन्वय, सरकार र निजी क्षेत्र भनेको सरकारको नजरमा चाहिँ निजी क्षेत्र सबैलाई एउटै हो भन्ने खालको हिसाबले सरकारले हेर्नुपर्ने हुन्छ। तर योभन्दा अगाडि त्यस्तो थिएन। निजी क्षेत्रभन्दा निश्चित मान्छेलाई मात्रै सरकारले चिन्ने गरेको थियो, निश्चित मान्छेलाई मात्रै सरकारले चिन्थ्यो निजी क्षेत्र है, विशाल ठुलो निजी क्षेत्र भनेर। हामीले के भन्यो भने अब त्यो चाहिँ त्यो सिन्डिकेटको जुन सिन्डिकेट हो, हामीले पटक पटक भन्छौँ, तोडेर तपाईँले चाहिँ सबैका सल्लाह सुझाव लिने गरी खालको समन्वय समिति गठन गर्नुहोस्। त्यसो गर्नुभयो भने एउटा सहसचिवको लेभलको मान्छेले मात्रै पुरै निजी क्षेत्र ह्यान्डल गर्छ। यहाँ चाहिँ तपाईँले चाहिँ पटक पटक दिनकै दिनकै हजारौँ सङ्गठनका चाहिँ ज्ञापन पत्रहरू बुझ्नुभन्दा निजी क्षेत्रभित्रै एउटा चाहिँ छलफल हुन्छ, बहस हुन्छ, हामी त्यहाँ चाहिँ सबै एक ठाउँ उभिन्छौँ र हाम्रा विशेष इस्युहरू मैले भने पनि, ठुलाले भने पनि, सानाले भने पनि, जसले भने पनि इस्यु एउटै हुन्छन्। निजी क्षेत्रभित्रका सामान्य रूपमा फरक भए पनि एउटै खालका हुन्छन् इस्युहरू। त्यो इस्यु चाहिँ एकैजनाले मात्रै सङ्कलन गरेर मन्त्रालयमा कार्यान्वयन गर्छ, तपाईँहरूले यत्रो समय खर्च गर्नु पर्दैन निजी क्षेत्रलाई भन्ने खालका सुझाव पनि हामीले छरितो रूपमा समन्वय समितिको
बजेटमा चाहिँ साना तथा मझौला व्यवसायीहरूलाई कसरी सम्बोधन गर्ने उहाँको प्रतिबद्धता थियो?
होइन। उहाँले चाहिँ धेरै हामीले यही सन्दर्भमा एउटा कुरा मैले राखेका थिएँ। अहिले चाहिँ ब्याङ्कमा धेरै पैसाहरू पनि थुप्रिएको छ होइन, अब यो छ यसलाई चाहिँ कम्तीमा साना उद्योगीहरूको पहिचान गरेर चाहिँ कम्तीमा चाहिँ 3-4 या 3-4% हाराहारीमा चाहिँ ऋण व्यवस्थापन भयो उसको ब्याज दरमा।
हो, करिब करिब 12-13 खर्ब भनेको 3-4% ब्याज दरमा।
त्यो पनि उद्योगको प्रकृति हेरेर बिना धितो, जस्तै चाहिँ काठमाडौँदेखि लिएर देशका मुख्य मुख्य सहरहरूमा त धितो बेगर ब्याङ्कहरूले पत्याउँदैनन्, त्यो पनि 10 पुस्तासम्म चाहिँ ब्याङ्कहरूले चाहिँ आउनेवाला 2-3 पुस्ता तल, तर भइसकेको माथि हजुरबाउ जस्तै एउटा चाहिँ बडो मैले त्यो गम्भीरताका साथ उठाएको थिएँ। म ऋणी हो, कुनै ब्याङ्कको म ऋणी हो भने मेरो छोराले, मेरो नातिले, अनि मेरो बुहारीले, मेरो चाहिँ पनातिले, अनि मेरो बाउले, मेरो हजुरबाउले, मेरो चाहिँ हजुरबाउको हजुरबाउले पनि गरेर कागज गराउने जुन सिस्टम हुन्छ, यो म पो ऋणी त, मलाई पत्याएको हो नि त ब्याङ्कले त, मेरा छोरालाई त होइन नि त, मेरा हजुरबालाई त होइन नि त, मेरा बाउलाई त होइन नि त। त्यस कारणले यो जुन झन्झटिलो जुन 10 पुस्ते जुन छ नि, यो 10 पुस्तेको पनि अन्त्य गरिदिनुपर्छ भनेका छौँ हामीले होइन। ब्याङ्कले मलाई ऋण पत्याउँछ, मेरा बा पनि कोल्याप्स, मेरा हजुरबा पनि कोल्याप्स, छोरो नाति पनाति जुन खालको यति लामो ढड्डा किन्तु परन्तु राखेर बनाउनु छ
भनेको तपाईँहरूको विशेष माग चाहिँ ठुला व्यवसायी र साना व्यवसायीलाई फरक दरको ब्याज दर चाहिँ हुनु पर्यो भन्ने माग।
इक्वालिटीमा हुनु हुँदैन। हो, हामीले त्यसरी चाहिँ अहिले चाहिँ हामीले भनेका छौँ र कम्तीमा बिना धितो 3%, 2-3% हाराहारीमा चाहिँ भनेका छौँ। अर्को मैले के पनि भनेको छु भने योभन्दा अगाडि भोग्दै आएको जुन उद्योगी र व्यवसायीहरूले चाहिँ 17%सम्म तिर्दै थिए, त्यही ठुला व्यवसायीहरूले 3%मा पैसाहरू चाहिँ चलाइरहेको थिए, अर्बौँ रुपियाँ चाहिँ 2-3%मा चलाइरहेको स्थिति थियो भने
भनेको ब्याज दर 17-18% हुँदा पनि ठुला व्यवसायीलाई त्यो सहुलियत थियो।
2-3% थियो भने ती सँगसँगै फेरि एक खालका मान्छेहरू चाहिँ उद्योग धन्दा कल कारखाना सञ्चालन नगर्ने, पैसा लगेर ब्याङ्कमा राख्ने र त्यसबाट चाहिँ 12 देखि 15% चाहिँ पैसा चाहिँ ती साना उद्योगीहरूको 17%बाट निचोरेर ल्याएर जुन खालको चाहिँ यिनलाई दिने सिस्टम, त्यसलाई एफडी भन्छ, फिक्स्ड डिपोजिट भन्छ, कामै नगरी खाने जुन सिस्टम थियो यसको चाहिँ अन्त्य गर्नुपर्छ। पैसा यदि कसैले राख्छ भने पनि त्यो पैसा राखे बापत चाहिँ ब्याङ्कले चाहिँ प्रोत्साहन स्वरूप चाहिँ ब्याङ्कलाई चाहिँ उल्टै चाहिँ उसले चाहिँ पैसा राखे बापत चाहिँ होइन सुरक्षित राख्दियो नि त पैसा त, उसको त धेरै पैसा भएर चाहिँ ब्याङ्कमा राख्न गएको हो नि त। पैसा कम भएको भए ठिक्कको भए त लगानी गरिहाल्थ्यो नि त, उद्योग खोल्थ्यो होइन, कृषिमा लगानी गर्थ्यो, उत्पादनमा जोडिन्थ्यो, उसले त सुखले खान खोज्या हो नि त। त्यो सुखले खाने पैसा चाहिँ उल्टो उसले चाहिँ ब्याज तिरेर राख्नुपर्छ र यी साना उद्योगिक व्यवसायहरूलाई चाहिँ दिनुपर्छ भन्ने खालको कुराहरू हामीले राखेका छौँ होइन। अब यो समग्रमा चाहिँ अर्थमन्त्रीज्यूले सकारात्मक कुरा तपाईँहरूबाटै मलाई आश थियो, आश छ, तपाईँहरूबाटै धेरै आश छ। किनभने जुन कुनै पनि मुलुकको चाहिँ मेरुदण्ड भनेको साना घरेलु उद्योगीहरू, मझौला उद्योगीहरू नै हुनुहुन्छ। त्यस कारणले तपाईँहरूलाई बचाउने दायित्व र तपाईँहरूलाई सहजता दिने दायित्व मेरो भनेर चाहिँ हाम्रो भन्नुभएको छ, हाम्रो सरकारको भन्नुभएको छ। हामी अहिले समग्रमा चाहिँ आशावादी छौँ, किनभने अहिले यो छोटो समय सरकारका गतिविधिहरूमा काममा हेर्ने भने पनि मैले सुरुमै पनि भने, यदि नेपालीको चाहिँ द्वय चरित्रभन्दा अरू छ भने सकारात्मक मात्रै अहिले सरकारमा, अहिलेको सरकारलाई हामीले सकारात्मक ढङ्गले हेरिदिने भने पनि, सकारात्मक रूपले हामीले साथ सहयोग दिने भने पनि हाम्रो देश नेपाल चाहिँ विकास उन्मुख हुनलाई धेरै समय लाग्दैन मेरो विचारमा। तर अब
यसअघि त अस्थिर सरकार पनि तपाईँहरूले लगानी मैत्री वातावरण नबन्नुमा एउटा कारणको रूपमा औल्याउँदै आउनु भएको थियो नि।
हो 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 अस्थिर सरकार, अब अहिले स्थिर सरकार छ, त्यस कारण हामीले आश गर्नुको विकल्प छैन, हामीले आश गर्नै पर्छ, भरोसा राख्नै पर्छ यो सरकारमा। अहिलेको सरकारले, फेरि पनि म दोहोऱ्याउँछु, अहिलेको सरकारले पनि गरेन भने अब फेरि नेपाली जनता चाहिँ फेरि एउटा भड्खारोमा जान्छन्, हामी जान्छौँ, नेपालमा फेरि पनि उद्योग धन्दा कल कारखानाहरू स्थापना हुँदैनन्, हरेक क्षेत्रमा आत्मनिर्भर हुने हामीले जुन विकास उन्मुख भएर हेर्ने जुन हाम्रो सपना छ त्यो सपना चाहिँ एक खालको भएर जान्छ। त्यस कारणले खुसी भएर, खुस मनले सहेर, कतिलाई त भतभती पोल्या होला अब विपक्षीहरू, विपक्षी होइन, हामी नै पनि विपक्षी थियौँ कुनै दिन, हामी पनि विपक्षी हौँ होइन पार्टीकै कुरा गर्दाखेरि। तर अहिले चाहिँ सबै विपक्षी दलहरू, नेपाली जनता होइन, नकारात्मक सोच भएका खराब आत्माहरू, आत्माहरू भन्छ कि खराब आत्मा, नकारात्मक सोच 24 घन्टा चाहिँ नकारात्मक सोच भएका खराब आत्माहरू, यी आत्माहरूले पनि अब चाहिँ सन्तुष्ट भएर केही समय हेर्न आवश्यक छ। यदि नेपाल सिङ्गापुर भएको हेर्ने हो भने, विकास भएको हेर्ने हो भने, र हामी चाहिँ विकास उन्मुख देशमा चाहिँ नेपाली भएर बाँच्ने हो भने कसले गर्छ त?
भनेको त्यसका
36 वर्ष त हेऱ्यो त।
लागि त सबैभन्दा ठुलो योगदान दिने, रोजगारी सिर्जना, आर्थिक वृद्धिमा टेवा दिने त निजी क्षेत्र नै हो।
हो हो।
अहिले चाहिँ निजी क्षेत्रको मनोबल त उस्किया छ, तर औद्योगिक व्यावसायिक वातावरण बजारमा विगत 2-3 वर्षदेखि देखिएको माग र आपूर्तिको असन्तुलनको अवस्था अहिले कस्तो छ?
अहिले चाहिँ अब ठ्याक्कै चाहिँ त्यो ट्र्याकमा त आइसकेको छैन होइन। अब किन आइसकेको छैन, हिजो जस्तो थियो त्यस्तै नै छ अहिले पनि। यो ठ्याक्कै परिवर्तन त अहिले नीतिगत रूपमा धेरै हामी हौसेको भन्दा पनि आश राखेको, हौसेको भन्दा पनि आश राखेको, भरोसा राखेको।
तपाईँहरू भित्रभित्र औँसिया मात्रै हो त्यसो भएदेखि,
भरोसा कहाँ राख्ने त? हिजो चाहिँ 3-3 महिनामा सरकारहरू परिवर्तन हुन्थे हरेक क्षेत्रमा चाहिँ।
तर अर्थतन्त्रलाई चलायमान बनाउनलाई त दुई चारजना व्यवसायीलाई मात्र उत्साहित बनाएर भएन होला, समग्र बजारलाई नै उत्साहित बनाउनु पर्ने होला नि।
अनि अहिले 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 ठ्याक्क हेर्दाखेरि नि, अहिले ठ्याक्क हेर्दाखेरि चाहिँ नि समग्र उद्योगिक व्यवसायीहरूले चाहिँ केही झन्झटिलो हुनसक्छ, केही अप्ठ्यारो हुनसक्छ, तर समग्रमा चाहिँ आशलाग्दो र भरपर्दो चाहिँ एउटा माध्यम चाहिँ देखा परेको छ।
भनेको तर बजारको अवस्था चाहिँ विगतको भन्दा अहिले तलमाथि भएको छैन, सुधार देखिया छैन।
सकारात्मक हुनसक्छ, छैन, सुधार छैन, तर हुने सम्भावना चाहिँ अब हामीले आश राख्नुपर्ने चाहिँ ठाउँ चाहिँ छ। किनभने
के के कारणले त्यो हुन सक्ने आधारहरू?
अब यो हेरौँ, अब हामीले त अझै 15 दिन एक महिना अझै बाँकी, एक महिना बाँकी छ, बजेटको तयारी भइराखेको होला होइन। बजेट कस्तो खालको आउँछ, बजेटले कसरी चाहिँ यी साना उद्योगी, साना व्यवसायी, साना जुन छन् हामीले अहिलेसम्म उठाएका इस्युहरूलाई कतिको चाहिँ त्यसले चाहिँ सम्बोधन गरेर आउँछ होइन। एउटा अब बजेटै नहेरिकन त हामीले अहिले नै भन्न सकिँदैन, अहिले त हामी आश मात्रै राखेका छौँ भन्न सक्छौँ नि त।
भनेको अर्थमन्त्रीको भाषणमा रूपान्तरणकारी बजेट ल्याउने आश्वासन दिनुभएको छ, त्यसलाई पत्याएर बसिरहनु भएको।
अहिले पत्याउनै पर्यो, पत्याउनुको विकल्प पनि छैन। किनभने
तर समस्या के, विगतदेखि तिमीहरू जब बजेट आउने बेला हुन्छ, अब बजेट आउँछ त्यस पछाडि राम्रो होला भन्नुहुन्छ, बजेट आएको दिन स्वागत गर्नुहुन्छ, भोलिपल्टबाट आलोचना गर्न थाल्नुहुन्छ। अब मौद्रिक नीति कुर्नुहुन्छ, मौद्रिक नीति आउँछ, अब आउला राम्रो आउला, ब्याजदर घटाइदेला भन्नुहुन्छ, केही सम्बोधन गर्छ, भोलिपल्टबाट फेरि विरोध गर्न थाल्नुहुन्छ क्या तपाईँहरूको समस्या।
अनि अब अहिले ठ्याक्कै त्यो समय नरहला। अहिले चाहिँ अब आउने चाहिँ मौद्रिक नीति पनि राम्रै आउला, आश गर्न सकिन्छ। अब हेरिसकेको छैन नि त। अब आउने बजेट पनि राम्रै आउला होइन। अब हिजो जसरी हामीले चाहिँ संसद भवनमा बजेट भाषण सकिसकेपछि, बजेट सकिसकेपछि होइन, हामीले चाहिँ त्यहाँनिर अलिकति उत्साहित भए पनि फेरि भोलिपल्टबाट त्यसलाई अध्ययन गर्दै जाँदाखेरि अप्ठ्यारो स्थिति पर्ने स्थिति र कार्यान्वयन पक्ष हुँदै नहुने।
त्यहाँ त स्वागत गर्न हतारिहाल्नुहुन्छ।
अहिले चाहिँ जे जति आउँछ होला त्यो कार्यान्वयन हुन्छ होला, किनभने अब अहिले चाहिँ त्यत्रो चाहिँ छैन भन्नेमा चाहिँ विश्वस्त र आश सबैमा छ। किन जुन जुन जे चिज आउँछ बजेटमा यो हुबहु कार्यान्वयन हुन्छ, किनभने कार्यान्वयन हुनुमा त अहिले त कसैलाई सोध्नु परेको छैन होइन। कार्यान्वयन गर्ने नेपाली जनताले, हामीले, तपाईँ हामीले
विगतमा बजेट एउटाले ल्याउने, कार्यान्वयन गर्दाखेरि अर्को सरकार आउने अवस्था हुँदैन भन्ने अपेक्षा।
आउने अपेक्षा छ। र त्यस कारणले गर्दाखेरि जे जस्तो आउँछ बजेटमा त्यो कार्यान्वयन हुन्छ र त्यो कार्यान्वयन भयो भने मात्रै पनि योभन्दा अगाडिका बजेटहरू पनि त कार्यान्वयन भइदिएको भए त सकारात्मक र राम्रै थिए नि त, हामीले भने जस्तै थिए त। तर चाहिँ एउटाले बजेट ल्याउँछ, अर्को बजेटको केही समय पछाडि अर्को सरकार भइसकेको हुन्छ, फेरि अर्कोले काट्छ, त्यसलाई फेरि तलमाथि गर्छ, फेरि अर्को आउँछ, अर्को हिसो हुँदाहुँदै गर्दाखेरि त्यो बजेट अर्को आउने बेलासम्ममा त्यो ध्वस्त भएर जाने यो स्थिति थियो। र अहिले आउने बजेट चाहिँ जहाँसम्म हामी सबैले चाहिँ विश्वास के राख्नुपर्छ भने यो चाहिँ हुबाहु कार्यान्वयन हुन्छ। त्यसो भयो भने मात्रै पनि यो सकारात्मक कुरा हो र राम्रो कुरा हो भनेर हामीले बुझ्नुपर्छ।
हामी अन्तिमतिर छौँ। अन्तिम अब यो तपाईँहरूले विगत केही वर्षदेखि यता भन्दै आएको लगानी मैत्री वातावरण नहुनु, लगानी नबढ्नु, रोजगारी सिर्जना नहुनु, निर्यात नबढ्नुमा एउटै कारण उच्च ब्याजदर भन्दै आउनु भएको थियो हरेक फोरममा।
एकदम एकदम।
उच्च ब्याजदरका कारणले गर्दाखेरि कर्जा लिन सकिएन, लगानी गर्न सकिएन भन्नु त आजका दिनमा इतिहासको न्यून बिन्दुमा ब्याजदर आएर बस्दा पनि ब्याङ्कमा 12-13 खर्ब रुपियाँ थुप्रिएर बसेको छ भने त यो मात्रै कारण होइन रहेछ, तपाईँहरूले विगतमा देखा मात्रै त्यसलाई रहेछ।
होइन होइन, यो अहिलेको होइन होइन, त्यो देखाएको पनि हो त्यति बेला, त्यो भयो पनि, त्यो थियो पनि। तर अहिले आएर चाहिँ अब के हुनसक्छ भन्दाखेरि विश्वसनीय सरकार, आत्मबलसहितको सरकार होइन, लगानी गर्न सक्ने अब चाहिँ माहौल बन्छ भने पैसा चल्छ। आर्थिक वर्षदेखि सबै पैसा चल्छन्, व्यवसायीहरूले सबै पैसा चाहिँ चलाउन तयार छन्, आतुर छन्। र हामी जुन खालको नीति अब कस्तो खालको अब नीति अवलम्बन हुन्छ त्यो खालको नीति आयो भने पैसा चल्छ र उद्योग मैत्री वातावरण पनि बन्छ।
भनेको ब्याजदर ब्याङ्कमा जुन पैसा थुप्रेर बसेको थियो त्यो पैसा अब छिट्टै बजारमा आउँछ।
अब चल्छ चल्छ, यो नचलिकन त सुखै छैन, किनभने यो पैसा चलेन भने चाहिँ कसरी जान्छ त, फेरि पनि जाँदैन नि।
भनेको अहिलेको औद्योगिक व्यावसायिक वातावरण यही अवस्थामा रहिरह्यो भने पनि त्यो पैसा बजारमा कर्जाको रूपमा जान्छ,
यही रहिरह्यो भने त सम्भावना छैन, फेरि पनि म दोहोऱ्याउँछु होइन, अहिलेकै स्थिति रहिरह्यो भने सम्भावना छैन। तर जबसम्म बजेट आउँछ तबसम्म चाहिँ सरकारले उद्योगिक व्यवसायीहरूलाई चाहिँ विश्वसनीय एउटा चाहिँ अब चाहिँ सरकार तपाईँहरूको सुरक्षाको ग्यारेन्टी छ है, सरकारले तपाईँहरूलाई चाहिँ अब ढुक्क भएर लगानी गर्ने चाहिँ एउटा बाटो खोलिदिएको छ, तपाईँ ढुक्क भएर लगानी गर्नुहोस्, सरकार तपाईँको पछाडि छ भन्छ भने निजी क्षेत्र अगाडि बढ्छ। त्यसो भयो भने पैसा अगाडि बढ्छ, चल्छ।
अन्यथा अवस्था यही नै रहेको हुन्छ।
यही रह्यो भने त यही नै रहन्छ। अहिले पनि कुनै पनि व्यवसायी, कुनै पनि उद्योगीहरूले हिम्मत गरेर आँट गरेर चाहिँ लगानी गर्ने माहौल अहिले पनि छैन नि त। त्यस कारणले सरकारले चाहिँ सकेसम्म विश्वसनीय वातावरण कसरी गर्ने, सुरक्षा ग्यारेन्टी कसरी गर्ने, व्यवसायीहरूलाई चाहिँ कसरी चाहिँ लगानी गर्न सक्ने माहौल सिर्जना गर्ने भन्ने कुरामा चाहिँ सरकारलाई त्यो विश्वसनीय दिनुपर्छ। ठ्याक्कै तपाईँले अघि भनेको सुरुको पोइन्टमा चाहिँ कहाँनिर आउँछ भने ठुला व्यवसायीहरूलाई अहिले पक्रिने धरपकड गर्ने भन्ने कुरा आउँछ नि। अब लगानी कस्ता कस्ता मान्छेहरूले गर्ने, अब नयाँ मान्छेले लगानी गर्ने कि पुरानै मान्छेलाई लगानी गराउने कि फेरि पनि होइन, अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ चाहिँ निश्चित मान्छेहरूलाई दिने र साना मझौला घरेलु उद्योगिक व्यवसायीहरूलाई चाहिँ ठप्प बनाउने हो कि सरकारले चाहिँ सबै चाहिँ साना घरेलु उद्योगीहरू र साना व्यवसायीहरू जुन चाहिँ हुन् तिनलाई चाहिँ चलायमान बनाउनका लागि नीति ल्याउनुपर्छ। त्यसो होइन कि एउटैले मात्रै थुपारिराखोस्, एउटैले मात्रै देश कब्जामा गरी अर्थतन्त्र कब्जामा गरिरहोस् भन्ने खालको नीति आयो भने फेरि जथायथ हुन्छ। साना उद्योगी व्यवसायीहरूलाई सहज ढङ्गले कसरी चाहिँ चलायमान बनाउँछ सरकार भन्नेमा भरपुर रहन्छ क्या।
हस्, समय सकियो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। हस्, नमस्कार।
दर्शक हुनुहुन्थ्यो नरेश कटुवाल। हामीले सरकारले पछिल्लो समय एमआरपी लागू गर्न लागेको विषय र समग्र औद्योगिक व्यावसायिक वातावरण निर्माणमा गरिरहेको पहल कदमीबारे कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।